हेलो एभ्रिवान, योभन्दा पहिला तपाईहरुलाई चाहिँ मैले हाम्रो बेरिङ क्यापासिटीमा आउने जति इम्पोर्टेन्ट खाले क्वेसनहरू प्लस सिलेबसमा भएको थ्योरीहरू लिएर आएको थिएँ भने आज तपाईहरुलाई चाहिँ हाम्रो बेरिङ क्यापासिटीमा सल्भ गर्न चाहिने न्युमेरिकलको लागि चाहिने इम्पोर्टेन्ट फर्मुलाहरू लिएर आएको छु। सर्वप्रथम स्ट्रिप फुटिङको लागि हाम्रो स्ट्रिप फुटिङको लागि QU ultimate bearing capacity QU निकाल्ने भनेको हाम्रो CNC plus QNQ plus 0.5 gamma B N gamma हुन्छ। त्यस्तै गरेर अर्को भनेको स्क्वायर फुटिङको लागि QU equal to 1.2 CNC plus QNQ plus 0.4 gamma B N gamma हुन्छ। यदि हामीलाई क्वेसनले वाटर लेभलहरू पनि दिएको छ भने चाहिँ हाम्रो यो अगाडि RW1 र पछाडि RW2 हुन्छ भनेर मैले योभन्दा पहिलो भिडियोमा पनि तपाईँलाई भनिसकेको छु। र यदि वाटर लेभल दिएन भने चाहिँ यो दुईटा चाहिँ हाम्रो राख्नु पर्दैन। र सर्कुलरको लागि 1.2 CNC plus QNQ plus 0.3 gamma B N gamma हुन्छ। त्यस्तै गरी रेक्ट्याङ्गुलरको लागि QU ultimate bearing capacity भनेको QU भनेको CNC ब्राकेटमा 1 plus 0.2 B by L bracket close plus QNQ plus 1/2 gamma BN बेसमा gamma 1 minus 0.2 B by L हुन्छ। र हाम्रो यो क्यू भनेको चाहिँ के भन्दाखेरि क्यू भनेको गामा डिएफ है त, यो क्यू भनेको गामा डिएफ भइहाल्यो। त्यस्तै गरेर अनि यदि हाम्रो यो माथिको सबै केस भनेको हाम्रो जनरल सियर फेलियरको केसमा हो भने हाम्रो यदि हामीलाई लोकल सियर फेलियर भनेको छ भने सी ड्यास हामीलाई क्वेसनले दिन्छ र सी भनेको 2/3 सी ड्यास र फाइ भनेको tan inverse 2/3 tan phi dash हुन्छ। अनि फाइ ड्यास पनि हामीलाई क्वेसनले दिन्छ। र अर्को भनेको कहिलेकाहीँ क्वेसनले के गर्छ भन्दाखेरि हामीलाई कहिलेकाहीँ क्वेसनले चाहिँ हामीलाई एनक्यू र एन गामा चाहिँ क्वेसनले दिँदैन के। त्यस्तो केसमा चाहिँ तपाईँहरू चाहिँ हाम्रो आफैले एनक्यू र एन गामाको चाहिँ फर्मुला जान्नुपर्ने हुन्छ। त्यो फर्मुला के हो भन्दाखेरि एन गामा एनक्यू निकाल्ने फर्मुला भनेको ईको पावर पाई टेन फाइ, हामीलाई क्वेसनले फाइ दिएको हुन्छ र tan in tan square 45 plus phi by 2 हुन्छ एनक्यू। र अनि अर्को त्यस पछाडि होइन एनक्यू, त्यस पछाडि एनक्यू आइसकेपछि एन गामा निकाल्ने फर्मुला भनेको त इजी भइहाल्यो, NQ minus 1 whole divide by tan phi चाहिँ हाम्रो के हो एनक्यू निकाल्ने यो भयो। अनि एन गामा निकाल्ने फर्मुला यो चाहिँ है त। त्यसपछि अनि अर्को भनेको हाम्रो यदि water level condition दिएको छ भने चाहिँ हाम्रो वाटर टेबल करेक्सन फ्याक्टर निकाल्ने भनेको RW1 भनेको 1/2 1 plus DW1 divide by DF। त्यस्तै गरी RW2 भनेको 1/2 1 plus DW2 by B हुन्छ। र त्यस्तै गरी हाम्रो नेट अल्टिमेट निकाल्ने भनेको ultimate bearing capacity minus RDF भनेको हाम्रो के आउँछ भन्दाखेरि नेट अल्टिमेट आउँछ। त्यस पछाडि अनि क्यू भनेको हाम्रो QNS into area हुन्छ, जसमा चाहिँ हाम्रो क्यू भनेको चाहिँ हाम्रो केजी अथवा टनमा चाहिँ हुन्छ है त। र क्यू हाम्रो यदि net safe bearing capacity भनेको Q net ultimate divide by factor of safety हुन्छ। र त्यस पछाडि अनि QS भनेको QNS plus gamma DF हुन्छ। यति चाहिँ तपाईँले जान्नुपर्ने है त।
पछाडि अर्को जान्नुपर्ने कुरा भनेको हाम्रो के भन्दाखेरि अर्को भनेको हाम्रो यदि गामा डी ड्राई डेन्सिटी भनेको GRW divide by 1 plus E। कहिलेकाहीँ क्वेसनले हामीलाई स्पेस ग्राभिटी दिन्छ, त्यसपछि आएर ड्राई डेन्सिटी दिन्छ र त्यहाँबाट हाम्रो भोइड रेसियो इको भ्यालु निकालेर त्यस पछाडि हाम्रो bulk density that is G plus SE divide by 1 plus E into gamma W गरेर हाम्रो गामा टीको भ्यालु चाहिँ निकाल्न यसरी चाहिँ सकिन्छ है त। यो गामा टीको भ्यालु कहाँ राख्ने भन्दाखेरि हो यो गामा नि मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, यदि वाटर टेबल दिएको छ भने हामीले गामा चाहिँ हाम्रो के गर्नु पर्यो भन्दाखेरि बल्क युनिट वेट चाहिँ राख्नु पर्यो, ताकि हाम्रो सेचुरेसन पनि राख्नु भएन और हाम्रो ड्राई डेन्सिटी पनि राख्नु भएन। हामीले सिम्पली रूपमा गामा टी चाहिँ राख्नु पर्यो यदि हाम्रो वाटर टेबल कन्डिसन दिएको चाहिँ छ भने। अरू बेला त हामीलाई क्वेसनले एउटा मात्रै गामा दिएको हुन्छ, सो त्यही गामा चाहिँ पुट गरेर गर्नु पर्यो। यदि हामीलाई वाटर टेबल कन्डिसनहरू दिएको छ भने यो गामामा चाहिँ हाम्रो यो RW2 into 0.4 into gamma into B into N gamma गरिन्छ नि, हो यो गामा चाहिँ हामीले बल्क युनिट वेट राख्नु पर्यो।
त्यस पछाडि अनि अर्को क्वेसन, अर्को भनेको हाम्रो साइज अफ, सिम्पल रूपमा साइज अफ फाउन्डेसन भनेको क्वेसनले बी चाहिँ निकाल भने हो। अनि हाम्रो यदि क्वेसनले फ्याक्टर अफ सेफ्टी दिएको छैन भने चाहिँ हाम्रो फ्याक्टर अफ सेफ्टी चाहिँ हाम्रो 2.5 चाहिँ मान्नु पऱ्यो मिनिमम। र अर्को कोहिजनको भ्यालु सी भनेको कोहिजन भनेको क्यु बाई टू हुन्छ। क्यु भनेको हाम्रो अनकन्फाइन्ड कम्प्रेसन स्ट्रेन्थ है त, एउटा यो, एउटा यो, अनि यो रेक्टेङ्गुलर खासै आएन तर पढ्नु होला, रेक्टेङ्गुलर आइदिन सक्छ। अनि अर्को भनेको हाम्रो यो जान्नुपर्ने भयो, यो जान्नुपर्छ, यो तिनवटा त मुटु भइहाल्यो यो बेरिङ क्यापासिटीको। त्यस पछाडि अरू जान्नुपर्ने कुरा भनेको हाम्रो यो साइज अफ फाउन्डेसन भनेको बी भन्ने जान्नुपर्ने भयो। अनि एजुम फ्याक्टर अफ सेफ्टी यदि क्वेसनले दिएको छैन भने हामीले मिनिमम 2.5 लिएर अगाडि बढ्नुपर्ने हुन्छ। र कोइजन भनेको क्यु बाई सी भनेको क्यु बाई टू, यो पनि हामीलाई खासै चाहिँदैन। र यति फर्मुला जानिसकेपछि तपाईँहरूको लागि हाम्रो न्युमेरिकल भनेको चुड्कीको खेला हो कि चुड्कीको। सो आजको लागि यति नै। योभन्दा पछाडि म तपाईँहरूलाई न्युमेरिकल लिएर आउँछु, जुन चाहिँ हाम्रो 3-4 वटाभन्दा धेरै खाले न्युमेरिकल छैन। न्युमेरिकल जम्मा दुईवटा टाइपको, एउटा वाटर टेबल दिएको, एउटा वाटर टेबल नदिएको, दुईवटा मात्र छ। अहिलेसम्म हामीले क्वेसन सोधेको भनेको वाटर टेबल दिएर क्वेसन सोधेकै छैन। सायद मैले 2070देखि 2080सम्म हेर्दाखेरि अहिलेसम्म वाटर टेबल दिएको क्वेसन चाहिँ छैन। सो हामीलाई क्वेसन एकदम इजी आउँछ, 8 नम्बर चाहिँ चुड्कीमै ल्याउने है त। आजको लागि यति नै। योभन्दा पछाडि म तपाईँहरूको लागि हाम्रो एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन लिएर आउनेछु। त्यति बेलासम्मको लागि गुड बाई, सी you.